उपस्थित कमरेडहरू, आज नेकपा एमाले यो देशको अभिभावक पार्टी, यो देशमा समस्या आइपर्दा यो देशलाई निकास दिनको निम्ति हाम्रो पार्टीका आदरणीय नेतृत्वगणले यो देशमा यो पार्टीलाई यो देशलाई माथि उठाउनको निम्ति यो देशमा समस्या समाधान गर्नको निम्ति भूमिका निर्वाह गरेको कुरा यहाँहरूका माझमा सर्वविदित छ। यो देशमा समस्याहरू आइरहँदा, यो देश खतराको भुमरीमा परिरहँदा नेकपा एमाले 37 साल चाहिँ उभिएर यो देशका राष्ट्र र राष्ट्रियताका पक्षमा, जनताका पक्षमा, जनजीविकाका पक्षमा नेकपा एमाले 37 साल चाहिँ उभिने कुरा, उभिरहेको कुरा सर्वत्र सबै जनताका माझमा सर्वविदित छ। हामीले पार्टीको 3 महिने वडा केन्द्रित जरा अभियान मार्फत हामीले नेकपा एमाले जनताका माझमा हिजो गरेका कामहरू र भोलि गर्ने कामहरूलाई हामीले विशेष गरी जनताका माझमा बुझाउनेछौँ। हिजो नेकपा एमाले सरकारमा हुँदा गरेका कामहरू, हिजो नेकपा एमालेका कमरेड मनमोहन अधिकारीले सुरुवात गरेका कार्यदेखि लिएर अहिले हाम्रो पार्टीका सर्वदलीय अध्यक्ष कमरेड केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुँदासम्म गरेका कार्यहरू हामीले जनताका माझमा बुझाउने र जनतालाई यसबारे नेपालमा जुन किसिमका विभिन्न भ्रमहरू छरिरहेका छन्, यो देशमा अस्थिरता फैलाउने, यो देशका जनताहरूमा भ्रम फैलाउने, यो देशका जनताहरूमा वितृष्णा फैलाउने र त्यही वितृष्णाका माझमा खेलेर आफूलाई स्थापित गर्न खोज्ने नम सामन्तवादी, नम धनाढ्य र पपुलिजम शक्तिहरूले जुन एउटा दुस्साहस गरिरहेका छन्, त्यसको विरुद्धमा जनतालाई बुझाउने हाम्रो अभियान हो, 3 महिने अभियान हो। त्यसैले हामीले यो 3 महिने अभियानमा हामी जनताका माझमा यहाँहरूका घर दैलोमा हामी आउनेछौँ। नेकपा एमाले गरेका र नेकपा एमाले यो देशमा गरेका राम्रा कामहरूको बारेमा यहाँहरूलाई हामीले विस्तृतमा जानकारी गराउनेछौँ। अहिले हाम्रो पार्टीको नेतृत्वमा यो देशमा सरकार छ। बहुत अस्थिरताका माझ नेकपा एमाले यसको नेतृत्व लिइरहेको छ। 32 दलले 20 सिटे र 32 सिटे पार्टीहरूले यो देशलाई अस्थिरताको भुमरीमा रुमलिरहने अवस्थामा अब नेकपा एमाले यसको नेतृत्व लिएर सँगै नेपाली कङ्ग्रेस यो देशको अर्को ठुलो पार्टीलाई पनि सँगै राखेर यो देशमा स्थिर सरकार कायम गर्ने, यो देशमा विकास निर्माणका कार्यहरूलाई निरन्तरता दिने अभियानका साथ आज नेकपा एमाले र नेपाली काङ्ग्रेसले संयुक्त सरकार निर्माण गरेर जसको नेतृत्व हाम्रो पार्टीका सर्वदलीय अध्यक्ष कमरेड केपी शर्मा ओलीले लिएर यो देशलाई पार गराउने, यो देशमा स्थिरता, अमन चैन र शान्ति सुव्यवस्था कायम गर्ने अभियानमा छौँ। त्यसैले अहिलेको अवस्थामा नेपाली जनताहरू, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीहरू निराश हुनुपर्ने अवस्था छैन। नेकपा एमाले जनताका निराशा, जनताका इच्छा आकाङ्क्षाहरूलाई सम्बोधन गर्न तयार छ। हिजो अस्थिर सरकारहरूका कारणले गर्दाखेरि यो देशमा विकास निर्माणका कार्यक्रमहरू अल्पत्र परेका छन्। या केन्द्र तहमा होस् या स्थानीय तहमा, हिजो हाम्रो पार्टीको नेतृत्वमा 2074 सालमा हाम्रो पार्टीका नेता आदरणीय कमरेड ममता प्रसाद चौधरी यो नगरपालिकाको मेयर भइरहँदा, हाम्रो पार्टीका नेता कमरेड धनबहादुर बम यो वडाको वडा अध्यक्ष भइरहँदा सुरुवात गरेका विकास निर्माणका कार्यहरू आज खड्के सरकारले ती कुनै कार्यहरूलाई, यहाँ जुगिला सरकारले ती कुनै कार्यहरूलाई निरन्तरता दिएको छैन। हामीले दक्षिणतर्फ सुरुवात गरेका बाटाहरू उनीहरूले दक्षिणतर्फ लाउने, उनीहरूले उत्तरतर्फ लैजान्छन्। त्यो त धनबहादुर बमले गरेको काम, सुरुवात गरेको काम हो, हामीले त्यसलाई कन्टिन्यू दिन हुन्न भन्छन्। त्यो ममता प्रसाद चौधरीले सुरुवात गरेको काम हो, हामीले त्यसलाई निरन्तरता दिन हुन्न भन्दैछन्। त्यसैले आम आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यदि विकास निर्माणका कार्यहरूलाई, हामीले सुरुवात गरेका विकास निर्माणका कार्यहरूलाई निरन्तरता दिने हो भने, यी कार्यहरूलाई सफल बनाउने हो भने पुनः 2084 को।
सङ्घ र प्रदेशका निर्वाचनहरूमा नेकपा एमालेको एकल बहुमत सहितको सरकार हामीले निर्माण गरेर हामीले हाम्रा पार्टीका नेताहरूले देखेका जुन अधुरा सपनाहरू छन्, हामीले अधुरा छोडेका कार्यहरू छन्, ती कार्यहरूलाई त्यहीँबाट पुनः निरन्तरता दिने अभियानमा हाम्रो पार्टी लागेको छ। त्यसैले अहिले यहाँहरूले टोल टोलमा सहयोग गर्नुहुनेछ। नेकपा एमालेको सङ्गठित सदस्य यहाँहरूले लिनुहुनेछ। सङ्गठित सदस्य लिनको निम्ति वर्षको 240, महिनाको 20 रुपियाँ, महिनाको 20 रुपियाँ पार्टीलाई लेबी तिर्दा धेरै घाटा हुँदैन। कोही सिगरेट खाने साथीभाइले एउटा सिगरेट एक दिनमा नखायो भने एक महिनाको पार्टीको लेबी तिरिन्छ। अन्य फजुल खर्चहरूमा अन्य कुराहरूलाई घटाएर हामीले पार्टीको लेबी समेत तिर्न सकिन्छ। यस कारणले गर्दाखेरि म यहाँहरूलाई के आग्रह गर्दछु भने नेकपा एमाले भाइ हामी सबै लागौँ, गोलबन्द हौँ। यो देश निर्माण गर्ने, यो देशको भविष्य बोकेको पार्टी नेकपा एमाले हो। यो देशमा केही काम गर्न सक्ने, यो देशमा विचार र क्षमता भएका पार्टीका नेताहरू कोही पार्टीमा छन् भने नेकपा एमालेमा छन्। त्यसैले नेकपा एमालेको नीति, नेकपा एमालेको विचार, नेकपा एमालेको नेतृत्वलाई यहाँहरूले विश्वास गरेर यो 3 महिने अभियानमा वार्ड नम्बर 7 वासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लाग्नुहुनेछ। हाम्रो यो अभियानलाई सफल बनाउनको निम्ति लाग्नुहुनेछ भन्ने आशा र विश्वास गर्दै पुनः म वार्ड नम्बर 7 कमिटी र इन्चार्ज कमिटीलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम सफलताको र यो 3 महिने अभियान सफलतापूर्वक सम्पन्न होस् भन्नको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्त धन्यवाद, अभिवादन।
तीन मार्क बुझो कह के हमारे एक ठो कार्यक्रम कह के पठैले बा। हमार पार्टी नेकपा एमाले अब ई गरीब दुखी के पार्टी हो कह के, श्रमजीवी मजदूर किसान के पार्टी हो कह के यहाँ सबको जनहन लगना आह्वान फेन कैले बा। का करे कि हमारी पार्टी
आवाज त्यहाँ लगाउनु पर्दैन।
बुढ़ाइल दाई बाबन अपांग मनैन विधवा महिलन सम्मान कैना पार्टी हो। हमार पार्टी नेकपा एमाले 51 साल में सरकार में गैलस तो ई सम्मान के स्वरूप 100 रुपया भत्ता दे के शुरू कैलस। अब हमार पार्टी बुढ़ाइल बुढ़ाइल मनैन, अशक्त मनैन, विधवा मनैन एक ठो नीति बना के तो सम्मान करल मने आज हमार पार्टी की तरफ से फेन हमार पुर्खा पुरनिया मनैन हुक्रे सम्मान कैना कार्यक्रम बा। का करे कि हमार पार्टी नेकपा एमाले जब फेन गरीब मजदूर असहायता अशक्त मनैन के साथ देना पार्टी हो, वह हमारे आज हमरे सम्मान कहना कार्यक्रम रखले बाटी। हमरे तो अपने हे सम्मान करब मने अपने के फेन एमाले हे साथ देहे पड़ल। का करे कि अब अपने के साथ फेन एमाले हे चाहत का करे कि ऊ नीतिगत निर्णय के तब कानून बना के बहुमत सरकार बना के तब ई जनता हे सहयोग कहना पार्टी हो। तो ऊ सहयोग के लग अपने हे जरूरत पड़त। अब ऊ सहयोग अपने हे 2084 साल के चाहे स्थानीय तह के चुनाव हुई, चाहे राष्ट्रीय चुनाव हुई, चाहे प्रदेश सरकार के चुनाव हुई, अपने हे अपने हुक्रे हमार पार्टी नेकपा है एमाले है जरूर एक ठो आपन मत जाहिर करके सहयोग करबी कना अनुरोध करती मैं आपन दुई शब्द यही टुंगाटु। होस् त, धन्यवाद लाल साहब।
म निरज कुमार मल्लको तर्फबाट र नेकपा एमाले पार्टीको तर्फबाट सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। अब हो सबै कुरा करिब करिब हाम्रो नगर कमिटी अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो प्रदेश कमिटी पूर्व सदस्यज्यूले पनि भन्नुभयो, कुरा सबै त्यही हो। हामी 2074 सालमा यो नगरपालिकामा हाम्रो पार्टीको सरकार थियो, भर्खर भर्खर स्थानीय सरकार भएको र भर्खर घर बनाएको बेला मान्छेलाई त्यो घरमा जोहो गर्न कति गाह्रो हुन्छ त्यो यसरी पनि हामीले सबैले बुझिदिनुपर्छ, गरेका कामहरूको मूल्याङ्कन गरिदिनुपर्छ। त्यतिखेर घोडाघोडी नगरपालिकाका केही वडाहरू विकट पनि छन् र सबै करिब करिब ठाउँमा बाटो ग्रेभिल चाहिँ नेकपा एमालेको नगर सरकार भएको बेला गरेको थियो। र यो वडा कार्यालयको जति हराभरा देखिन्छ नि, सायद 12वटा वडामा यहाँ काहीँ पनि छैन। यहाँको वडा अध्यक्षज्यू धनबहादुर बमजी हुनुहुन्छ। फेरि मैले कसैलाई केही त्यो उसले गरेको कुरालाई ज्यादै ऊ गरेर गर्न खोजेको होइन, करिब करिब तपाईँहरू सबैलाई थाहा छ उहाँले गरेका यहाँ कामहरू, तपाईँहरूले मूल्याङ्कन पनि गर्नुभएको छ। तर कुरा केमा सीमित रह्यो भने जुन दाजुभाइहरू दिदीबहिनीहरू यहाँ देखिनु भएको छ त्यतिमै मात्र हामी सीमित भएर 79को नतिजा बेहोर्नु परेको हो। र अब केही कुराहरू भन्नुपर्दा यो घरभित्रकै कुरा हो, नेताहरूले पनि सुन्नै पर्छ। हामी चाहिँ अहिले नयाँ 84को अभियानमा जुन साथीहरूलाई जरा केन्द्रित कार्यक्रममा हामी सबै खटिएका छौँ। म पनि 3 नम्बर वडामा मैले करिब करिब यो टाइपले त मैले गरेन, तर मैले 5वटा टोल कमिटीहरू गठन गरिसकेका छु, गर्दै पनि छु, त्यो पनि म अवगत गराउन चाहन्छु। हाम्रो उद्देश्य सबैलाई कुनै न कुनै बलियो खम्बा, धुरी खाम्बो बलियो छ भने सबै सहारा हुन्छ, वरपर अलिक कमजोरै भए पनि त्यो घर चाहिँ बलियै हुन्छ, बलियो मान्ने गरेका छ हामीले। भने नेकपा एमाले हाम्रो देशको सबैभन्दा ठुलो पार्टी, समानुपातिक मतहरूमा पनि हामीले सबैभन्दा बढी ल्याएका, अहिले पनि सरकारमा हामी नेपाली कङ्ग्रेससँग सरकारमा बसेका र हामी जहाँ लागेका छौँ, निरज मल्ल खराब हो भने मेरा कुरा पछाडि नलाग्नुहोस्, तपाईँ अरूको भने पनि नसुन्नुहोस्। तपाईँको समाजमा हामीले गरेका कामको मूल्याङ्कन तपाईँहरू आफै पनि गर्न सक्ने क्षमतावान भइसक्नु भएको छ, हुनुहुन्छ, गर्नु पनि पर्छ। र भन्नमा मबाट कुनै कमी कमजोरी भएको छ भने म एउटा पार्टीको नेता भएको कारणले मात्र होइन कि तपाईँहरू बिचको दाजुभाइ भएका कारणले पनि जहाँनिर पनि तपाईँहरूले समातेर मसँग कुरा पनि राख्नुपर्छ, मबाट भएका कमी कमजोरीहरूलाई पनि औँल्याइदिनुपर्छ र अब जाने कसरी त्यो सुधारका बाटाहरू पनि तपाईँहरूले देखाइदिनुपर्छ। जरा केन्द्रित कार्यक्रम, यो कार्यक्रममा विशेष फोकस गरिदिन भनेर हाम्रो चाहिँ सचिवालय सदस्य, जिल्ला कमिटी सदस्य सुरेन्द्र शाहीज्यूले भन्नुभएको थियो। यो भने कुनै पनि रुखको जराहरू बलियो छ भने त्यसका हाँगा बिङ्गा सबै बलिया हुन्छन्। जरा भनेको हजुरहरू जो सर्वसाधारण एक खालि मतदाता हो र नेकपा एमाले पार्टीप्रति आस्थावान जो दाजुभाइहरू हुनुहुन्छ उहाँहरू आफू बलियो भएर वल्तिर पल्तिर पनि चाहिँ यो कार्यक्रमलाई यो यस्तो हो, हामीले चाहिँ आफूलाई पढेका परिवारकाहरू यिनीहरू कहाँ भन्ने हो, यिनीहरूले त्यो कुरा सम्बोधन गर्छन्, नभए हामी पनि गर्छौँ भनेर कन्भिन्स गरेर जति मास हुनुहुन्छ यसको 4 गुणा मास यो वडामा हजुरहरूले बढाउने हजुरहरूलाई पनि जिम्मेवारी हो यो। अब धेरै कुरा यसमा मैले अघि नै भनिसकेँ, जिल्ला अध्यक्षजी हुनुहुन्छ, उहाँपछि मभन्दा अगाडि अझ अरू वक्ताहरू पनि हुनुहुन्छ र सम्पूर्णमा म त यहाँ 24 घन्टा तपाईँहरूसँग करिब करिब प्रत्यक्ष अप्रत्यक्ष भेटेकै हुन्छु र भएका परिवारकाहरू तपाईँहरूसँग पनि साटेको छु भने तपाईँहरूले पनि साट्नु भएको छ, जे जति हुनसक्छ त्यो सम्बोधन पनि गरेको छु। केही कुरा म जिल्ला अध्यक्षज्यूलाई भन्न चाहन्छु। यहाँ भएको जुन किर्तिपुर 7 नम्बर वार्डको किर्तिपुर तटबन्धन, त्यहाँ चाहिँ करिब करिब 35-40 घरधुरी छन् भने सयौँ बिघा जमिन छ। त्यसका लागि अहिले प्रदेशमा भौतिक पूर्वाधार मन्त्री हाम्रो पार्टीको हुनुहुन्छ र अब यो आउने बजेटमा त्यो कुरालाई विशेष पहल गरिकन जिल्ला अध्यक्षज्यूले त्यो कुरा कार्यान्वयन गराउनमा पूर्ण चाहिँ जिम्मेवारी लिनुहुनेछ भन्ने मलाई चाहिँ विश्वास छ। त्यो उहाँले त्यो वचनबद्धता पनि यहाँ अहिले यो समाजभित्र गर्नुहुनेछ भन्ने मलाई चाहिँ आशा र विश्वास छ। र बाँकी कुराहरू जे छन् ती एकैचोटि सबै कुरा गर्न पनि सकिँदैन। तपाईँ हामी सबै मिलेर लागौँ, यो 3 महिना जरा कार्यक्रमलाई बलियो बनाऊ, त्यसपछि हाम्रा इच्छा आकाङ्क्षाहरू जे छन् ती कुराहरू बस्दै गरौँला, सम्बोधन गर्दै गरौँला। यहाँ आप नसके जिल्ला छ, जिल्ला नसके प्रदेश छ, प्रदेश नसके केन्द्र छ, काहीँ न काहीँबाट हामीहरू तपाईँहरूका इच्छा र आकाङ्क्षाहरू सम्बोधन गराउँछौँ, गर्नु पनि पर्छ नेताजीहरूले भन्ने चाहिँ विश्वास राख्दै अब यो आजको जुन यो 7 नम्बर वार्डको जरा केन्द्रित कार्यक्रमको पूर्ण बैठकमा मलाई पनि निम्तो दिई जुन मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, त्यो पार्टीका साथीहरूलाई, जिल्ला कमिटी, नगर कमिटी र यो वडा कमिटी अध्यक्षज्यू लगायतलाई हार्दिक आभार प्रकट गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। अभिवादन।
विकृति।
र विसङ्गतिमा खम्बा झैँ उभिने नेकपा एमाले पार्टी मनपर्छ, नेकपा एमाले पार्टी मनपर्छ। धन्यवाद। कार्यक्रम सञ्चालक, वडा कमिटी सचिव, त्यसैगरी आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरेर बसिराख्नुभएका कार्यक्रमका अध्यक्ष कमरेड, त्यसैगरी प्रमुख अतिथि हाम्रो पार्टीका जिल्ला अध्यक्ष डाइनामिक लिडर यज्ञराज ढुङ्गानाज्यू, त्यसैगरी विशिष्ट अतिथि प्रदेश कमिटी सल्लाहकार परिषदका सदस्यज्यूहरू, त्यसैगरी हाम्रो पार्टी नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य डाइनामिक लिडर युवाका डुगडुगी सुरेन्द्र साई विवेकज्यू, जिल्ला कमिटीका सहयोगता कमरेडहरू, नगर कमिटीका अध्यक्ष सचिव लगायत उपसचिव सदस्य कमरेडहरू, वडा कमिटीका सम्पूर्ण पदाधिकारी सदस्य कमरेडहरू, विभिन्न सङ्गठनबाट पाल्नुभएका हाम्रा भातृ सङ्गठनका साथीहरू, त्यसैगरी पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट हाम्रो पार्टी नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हामी जरा अभियानमा छौँ। म धेरै बोल्दिनँ, मलाई समय पनि कम छ भनेर भन्नुभएको छ। म छोटोमा मिठो बोल्ने प्रयास गर्नेछु। जरा अभियान के हो त, यो बारेमा बुझ्न जरुरी छ। हामीले घर बनाउँछौँ, घरमा जग भन्छौँ नि हामीले, जग बलियो बनायो भने त्यो जग बलियो भयो भने भूकम्पले पनि त्यसलाई भित्ताउन सक्दैन, हावाहुरीले पनि त्यसलाई उडाउन सक्दैन भने जस्तै जरा अभियान भनेको गाउँ गाउँ टोल टोल सेल कमिटीसम्म पार्टीलाई चुस्त र दुरुस्त बनाउनको लागि सङ्गठित सदस्यहरू बनाउने, पुराना जो हाम्रो पार्टीलाई आजसम्म यो स्थानमा पुर्याउनको लागि मेहनत गर्ने पुर्खाहरूलाई सम्मान गर्ने, उहाँहरूको सङ्गठित सदस्यहरू रिनो भएको छ कि भएको छैन, रिनो भएको छैन भने रिनो गर्ने लगायत पार्टीलाई बलियो बनाउने कार्य नै जरा अभियान हो। त्यसैले म तपाईँहरूलाई के अनुरोध गराउन चाहन्छु भने जरा अभियानले हामीलाई फाइदा कहाँ गर्छ भन्दाखेरि आज हामी घोडाघोडी नगरपालिकामा हाम्रो शून्य उपस्थिति छ। 1-2 नम्बर वडा मात्रै हामीले जितिरहेको अवस्था छ। 74को चुनावमा हामी बहुमतमा थियौँ, हामीले धेरै कामहरू गरेका थियौँ, तपाईँहरूलाई याद हुनुपर्छ। वडा कार्यालयहरू, विभिन्न नगरपालिकाको कार्यहरू लगायत विभिन्न संरचनाहरू, बाटाका कुरा, बाटाघाटाका कुराहरू अघि निरन्ताले पनि बोलिसक्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी बहुमतका साथ सरकारमा गयौँ भने विकासका पूर्वाधारका कुराहरू हामीले गर्न सक्छौँ। हाम्रो त्यो मानेमा पनि हामीले 84लाई जिताउनको लागि तपाईँहरू लाग्नुहुनेछ, आजदेखि नै लाग्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा, सोभियु चुनाव जसलाई मिनी इलेक्सनको रूपमा लिइन्छ, सोभियु चुनाव चैत्र 5 गते, आज 3 गते भइसकेको छ, हजुरहरूलाई जानकारी छ। 5 गते भनेपछि 2 दिन बाँकी छ। हामीले धेरै प्रयास गरेका थियौँ घोडाघोडी बहुमुखी क्याम्पसमा चुनाव। म थोरै यो प्रसङ्ग जोड्न चाहन्छु। प्रशासनले घोडाघोडी बहुमुखी क्याम्पसले त्यहाँ माओवादीका साथीहरू ह्याबी भएर फर्जी मतहरूलाई इन्ट्री गरेर सोभियु टियु निर्देशिका, टियु सोभियु निर्देशिका 2081 बमोजिम सोभियु चुनाव गर्ने भनेर सबै भातृ सङ्गठनहरूसँग सल्लाह भयो, सहकार्य भयो, निर्णय पनि भयो। तर क्याम्पस प्रशासनले यति बदमासी गर्यो कि तपाईँको माघको 11 गते र ब्याचलरको कुरा र मास्टरमा माघको 25 गतेसम्मको लागि भोटिङ राइट दिने भनेर टियु निर्देशिका 2081ले बोल्छ। तर निर्णय त्यही गराइयो। मत अधिकार, मत हाल्दाखेरि विद्यार्थीको सङ्ख्या बढाएर चाहिँ प्रकाशित गरियो, मतदाता नहोली। त्यसो भएको कारणले गर्दाखेरि उहाँ क्रान्तिकारीलाई जिताउनको लागि सारा प्रशासन एक छ, हामी लागेका छौँ। कुनै पनि हालतमा त्यहाँ अहिले थोरै मैले जोडेँ, हाम्रो नेपाली काङ्ग्रेस र हाम्रो पार्टी र भारतीय सङ्गठन नेवी सङ्घ र अखिलको एयरलाइन छ। अखिलले घोडाघोडी बहुमुखी क्याम्पसले भनिएको छ र नेवी सङ्घ र राष्ट्रिय कलेज हामीले मिलेर यो जसरी हाम्रो यो देशलाई गाह्रो अप्ठ्यारो पर्दा हामी माथि मिलेर सरकार चलिरहेका छौँ, त्यसरी नै क्याम्पसमा भएका विभिन्न विकृति विसङ्गतिलाई हटाउनुपर्छ, जरैदेखि फाल्नुपर्छ भनेर हामीले एलायन्स गऱ्यौँ। तर चुनाव रोक्नको लागि प्रशासनले बदमासी गरिरहेको छ। यसमा हामीले एकदमै सचेत भएर हामी लागिरहेका छौँ। क्याम्पस प्रशासनलाई म यहीँबाट चुनौती दिन चाहन्छु, यदि सोभिउ चुनाव समयमा भएन भने, यदि सोभिउ चुनाव गरेन भने क्याम्पस प्रशासनलाई हामीले गर्ने कारवाही के हुनेछ भन्ने कुरा म त्यसपछि राख्न चाहन्छु। क्याम्पस प्रशासनले कुरा बुझ्नेछ। र म सबैलाई के अनुरोध गर्न चाहन्छु भने 5 गते हुने राष्ट्रिय कलेजमा सोभिउको चुनाव हुनेछ। त्यसमा नेवी सङ्घ र हाम्रो एलायन्स भएको कारणले गर्दाखेरि योगेश नेउपानेको टिम छ। यो टिमलाई हाम्रा गाउँमा भएका भाइ बहिनीहरूले पढ्नुहुन्छ राष्ट्रिय कलेजमा भने तपाईँहरूले भोट हाल्नको लागि पनि भनिदिनु होला भन्न चाहन्छु। र धेरै कुराहरू हाम्रो आदरणीय नेता, श्रद्धेय नेता जिल्ला अध्यक्षजी हुनुहुन्छ र विकासका कुराहरू अरू अन्य कुराहरूमा बोल्नुहुनेछ। थोरै कुरा म यो वन सम्बन्धी पनि राख्न चाहन्छु। वनमा म आफै पनि भएको हुनाले थोरै जटिलता छ, यसलाई पनि अलिकति सहजीकरण चाहिँ गरिदिनु हुनेछ भन्ने कुरा राख्न चाहन्छु। कहिले विभिन्न किसिमका ससाना कुरामा पनि वनले अलिकति दुःख दिइरहेको अवस्था छ। यसलाई चाहिँ हजुरहरूले चाहिँ पार्टीका साथीहरूले बुझिदिनु हुनेछ भन्न चाहन्छु। र जरा अभियान एकदमै भव्य र सभ्य रूपमा सफलताको शुभकामना म व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, अभिवादन।
नेकपा एमाले यहाँको इन्चार्जका हैसियतले मलाई खटाएका कारणले गर्दा मैले धेरै कुराहरू भन्न मलाई जरुरत लाग्दैन। मैले हिजो पनि अस्ति पनि यहाँका अगुवाईसँग यहाँका अब हामीलाई मार्क्स, लेनिन, जब जब अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका हामीलाई यो आम समुदायलाई यो स्टेजमा बसेका साथीहरूलाई जरुरत छैन। हामीलाई अब व्यवहारिकतासँग जोडिएर आम समुदायलाई विकासको अनुभूति हुनका निमित्त र आम विकासलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने ध्येयका साथ आज स्टेजका नेताहरूलाई नेकपा एमालेका अध्यक्ष र विकास प्रेमी पनि र वडा नम्बर 7 मा हिजो धनबहादुर बमज्यूले गरेका गतिविधि र अब गर्नुपर्ने गतिविधिका साथ र नेकपा एमालेलाई अथवा नेकपा एमालेको आज हामी प्रदेशमा अथवा नेकपा एमाले सङ्घमा भएका केन्द्रमा पनि हामी सरकारमा भएका कारणले गर्दा र अहिले पनि नेकपा एमालेको प्रदेशको भौतिक मन्त्री सुरेन्द्र पालज्यू भएका कारणले गर्दा र नेकपा एमालेका अध्यक्षज्यूले सबै कुरा कोअर्डिनेसन र कम्युनिकेसन गर्दाखेरि धेरै कुराहरू यहाँ विकासलाई हामीले अनुभूति दिलाउनका निमित्त हामीले यो कार्यक्रम र जरा अभियानमा नेकपा एमालेप्रतिको माया नभएका साथीहरूलाई जोड्नका निमित्त र एमालेप्रति माया गरेर नेकपा एमालेलाई 84को अभियानलाई विजय पार्नका निमित्त र अबका दिनमा हरेक समाजप्रति हामीले गर्नुपर्ने माया र मायालाई पनि अगाडि बढाएर हजुरका आम समुदायलाई समस्याकालाई कसरी समाधान गर्ने र हामी युवा र नेकपा एमालेप्रति आबद्ध भएका कारणले गर्दा हजुरका घर घरका समस्यालाई समाधान गर्नका निमित्त हामी समाजसेवामा समर्पित छौँ र हजुरहरू यो उपस्थितिका लागि र बाँकी हामीले यहाँ टोल कमिटी गठन गर्ने भनेका छौँ, 3टा टोल कमिटी गठन गर्ने भएका छौँ। यसपछि यो कार्यक्रम विसर्जन भएपछि त्यसै हामीले अनिम सङ्घ, अरेराज सोबी युवा सङ्घमा धेरै साथीहरू पार्टीमा रहेका साथीहरू अथवा पार्टीमा नरहेका साथीलाई पनि हामी पार्टीमा भित्राउने गरेका छौँ। आम समुदायहरूलाई हामीले गर्नुपर्ने अनुभूति र हामीले गर्नुपर्ने सहयोग हजुरलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सदाभर हजुरसँगै छौँ भन्ने हरेक आम समुदायलाई हजुरलाई अनुभूति गराउनेछौँ। र यो जरा अभियान मात्रै नभएर यो मिसन 84 र यो होलीको शुभकामना आदान प्रदान पनि गर्नुपर्ने भएको कारणले गर्दा विशेष गरी धनबहादुर बमज्यूले हिजो वडा अध्यक्ष हुँदा अथवा वडा अध्यक्ष नहुँदा उहाँले गर्नुभएका कर्तव्यलाई हामीले पालना गर्दै र हाम्रो उहाँलाई हामीले अभिभावकत्व मान्ने गरेका पनि छौँ र उहाँले सम्भवतः समाजलाई रूपान्तरण गर्नका निमित्त र आज नेकपा एमालेका अध्यक्ष यज्ञराज ढुङ्गानाज्यूलाई आफ्ना कुरा राख्ने कुराहरू धेरै यहाँ तटबन्धका समस्याहरू रहेछन्, धेरै बाटाघाटाका समस्याहरू रहेछन्। जति उहाँको क्षमताले उहाँ निर्वाचित जनप्रतिनिधि भएका बेला गर्नुभयो र फेरि गर्ने ढुकढुकीका साथ समाजमा आउनुभएको थियो र उहाँलाई ती सपनाहरू पुरा हुन सकेनन्। बाँकी फर्दर अब यो समाजलाई बनाउनका निमित्त यो समाजलाई अलिकति हजुरलाई केही नेकपा एमाले छ, समाजमा केही अगुवाईहरू छन् भन्ने ध्येयका साथ यो समाज परिवर्तन गर्नका निमित्त हामीले वडा नम्बर 7 मा हामीले जरा अभियानको सुरुवात गरेका थियौँ। धेरै साथी पत्रकार साथीहरू आउनुभएको छ र पत्रकार साथीहरूलाई हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भयो र आज सायद धेरै जरा अभियानका विषयमा जरा अभियान के हो, जरा अभियानले गर्नुपर्ने भूमिका के हो, नेकपा एमाले गर्नुपर्ने कर्तव्य के हो, नेकपा एमालेका अध्यक्षले यो समाजप्रति के समर्पण गर्ने र के प्रतिबद्धता गर्ने भन्ने आम समुदायहरू चासो दिएर हेरिरहनु भएको छ। र उहाँले अब हामीलाई भाषण होइन, हामीलाई मार्क्स लेनिनका कुराहरू उहाँहरूले बुझ्नुहुन्न हजुर। हामीलाई त चाहिने बाटोघाटो स्वास्थ्य शिक्षा त होइन हजुर, बाटोघाटो चाहियो हामीलाई, किन चाहियो हजुर, किन मार्क्स लेनिनका कुरा चाहियो हजुर? त्यो अनुभूति गराउनका निमित्त यो स्टेजमा रहेका साथीभाइहरूले, यो आदरणीय नेताहरू निरज मल्लज्यू, पूर्णराज जोशी, एकराज ढुङ्गानाजी नेकपा एमाले, धनबहादुर बम, यहाँका वडा कमिटीका साथीहरू, धेरै साथीहरू, सरस्वती मल्लज्यू जस्ता मान्छेहरूले समाजलाई बनाउनका निमित्त पूर्ण रूपमा एकबद्ध जनाउनुहुनेछ। र कुनै दिन अप्ठ्यारो परेको खण्डमा हजुर हामी हजुरका साथमा छौँ। धेरै दिदीबहिनीहरू हुनुहुन्छ, धेरै आमाहरू हुनुहुन्छ, धेरै बुवाहरू हुनुहुन्छ र हजुरहरूका निमित्त आज हामी समाजमा लागेर हजुरहरूलाई सहयोग गर्ने अपेक्षाका साथ समाजमा आएका छौँ। र अन्याय र अत्याचारका विरुद्ध हिजो पनि लड्यौँ, आज पनि लड्न तयार छौँ र भोलि पनि लड्न तयार छौँ हजुर। त्यो भएको कारणले गर्दा हजुरहरू निरन्तर आफ्नो व्यवसाय, आफ्ना बालबच्चाहरूलाई मजाले सुमधुर पढाउनका निमित्त हरेक भूमिकामा हजुरहरू हुनुहुन्छ। आफ्नो व्यवसाय समाजलाई बनाउनका निमित्त हजुरहरू अगाडि बढ्नुभएको छ। र म यहाँको इन्चार्जका हैसियतले हजुरसँग 3 महिने अभियानमा पनि सँगै रहनेछु र म घोडाघोडी नगरवासीकै हैसियतले पनि म सधैँभरि हजुरको साथमा रहनेछु र म युवाका हैसियतले हजुरको मन र मस्तिष्कका समस्यालाई बुझेर अगाडि बढ्नेछु। र मेरो अनुरोध नेकपा एमालेका अध्यक्ष एकराज ढुङ्गानाज्यूलाई आज धनबहादुर बाबुज्यूले केही उहाँलाई धेरै तटबन्धका समस्याहरू, बाटाघाटा, स्वास्थ्यका शिक्षाका विषयमा उहाँलाई एउटा आग्रह गर्नुहुनेछ, एउटा अनुरोध गर्नुहुनेछ। र हजुरहरू आइदिनु भयो, धेरै दिदीबहिनीहरू, दाजुभाइ, बुवाहरू आइदिनु भयो, यो कार्यक्रमलाई शोभा बढाइदिनु भयो। सायद जरा अभियानमा अब मैले त धेरै भन्नु पर्दैन हजुर, त्यो भएको कारणले गर्दा अब पत्रकार साथीहरू पनि धेरै साथीहरूले आएर हाम्रो शोभा बढाइदिनु भयो। विशेष गरी धनबहादुर बमज्यू, यहाँको वडा कमिटी र यहाँका स्टेजमा रहेका मेरा अग्रज नेताहरू र विशेष गरी एकराज ढुङ्गानाज्यू हाम्रो कार्यक्रमलाई सायद धेरै अभियानमा जानु भएन, 7 नम्बरमा अलिकति मान्छे उपस्थित हुन्छ र हजुर आइदिनु पर्यो भन्ने कुरालाई स्वीकारेर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भयो। र यहाँका सबै अगुवाहरू र पछाडि स्टेजमा रहेका आमा बुवाहरूले हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भयो र त्यसका लागि म हृदयदेखि धन्यवाद दिँदै म फेरि हजुरको सम्बन्ध र हजुरसँगको समाजमा सधैँभरि म हजुरको साथमा रहनेछु भन्दै मैले समय धेरै लिइनँ। म इन्चार्जका हैसियतले म बोल्दा पनि हुन्छ नबोल्दा पनि हुन्छ, हजुरकै साथमा छु। तर आज आएका हाम्रा आदरणीय नेताहरूलाई समय दिनुपर्ने भएको कारणले गर्दा मैले छोटो र मिठो शब्दहरू यहीँ राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते, अभिवादन।
2080 सालमा नेकपा एमाले मिसन ग्रासरुट भन्ने अभियान सञ्चालन गरेको थियो। त्यसैको अर्को रूप हो यो जरा अभियान। हामीले 2074 सालको निर्वाचनमा जसरी हामीले नगरमा बहुमतसहितको सरकार सञ्चालन गर्दाखेरि हामी हाम्रा आवश्यकताहरूलाई सहज रूपमा प्राप्त गर्न सक्ने अवस्था थियो भने हाम्रा केही आपसी असमझदारी, हाम्रै आपसी मतभेदका कारणले गर्दाखेरि 2079 को निर्वाचनमा वडा नम्बर 7 मा न कन्हैया चौधरीजीले जित्न सक्नुभयो, न धनबहादुर बमजीले जित्न सक्नुभयो। यो दुईटैजनाको आन्तरिक द्वन्द्वले गर्दाखेरि भन्नाले अब यो पार्टीभित्रको असमझदारी, पार्टी टुक्रिनुपर्ने अवस्था, यो कारणले गर्दा 7 नम्बर आज हामी एउटा टुहुरा जस्तो बन्नु परेको छ। आज जुगरामजीले चुनाव जित्नुभयो, तर उहाँले कति काम गर्नुभएको छ, कति काम गर्नुभएको छैन यहाँहरूले महसुस गर्नुभएकै होला। र हिजो धनबहादुर बम हुँदाखेरि कति सहज भएको थियो। यदि कन्हैया चौधरीजीले पनि जित्नुभएको भए आज यस्तो विषम परिस्थिति हामीलाई सिर्जना हुँदैन थियो होला। र अब यसलाई हामीले कसरी अब मिसन 84लाई सफल पार्नलाई के के गर्नुपर्छ भनेर आज हामीले यो मिसन ग्रासरुट पछिको यो जरा अभियानमा हामी सहभागी भएका छौँ। हामी सबैले नेकपा एमालेको सङ्गठन विस्तार गर्ने, टोल कमिटीहरू विस्तार गर्ने अभियानमा हामी लागिरहेका छौँ। र अब नेकपा एमाले किन सबैभन्दा राम्रो पार्टी हो भन्ने कुरा पनि हामीले जान्न जरुरी छ। 2046 सालको जनआन्दोलनबाट नेपालले बहुदलीय व्यवस्था सिर्जना बहुदलीय व्यवस्था आइसकेपछि 2048 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत सहितको सरकार बनाउन सफल भयो र त्यो बहुमतको सरकारले पूर्णता नपाउँदै मध्यावधि निर्वाचन गर्नु पर्यो। नेपाली काङ्ग्रेसको आन्तरिक मतभेद, पार्टीभित्रका गुट उपगुटका कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले पनि पार्टी सञ्चालन गर्न सकेन। फलस्वरूप 2051 सालमा मध्यावधि निर्वाचन भयो। मध्यावधि निर्वाचनपछि नेकपा एमाले संसदको सबैभन्दा ठुलो दल बन्यो र त्यही संसदको सबैभन्दा ठुलो दलको हैसियतले 9 महिना सरकार सञ्चालन गर्ने अवसर प्राप्त गर्यो। त्यसैको फलस्वरूप हाम्रो नेकपा एमालेकै कार्यकालमा यो आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान आयो। त्यतिखेर हाम्रो स्थानीय त्यतिखेर गाउँ विकास समिति भन्ने हुन्थ्यो। गाउँ विकास समितिमा कुनै बजेटहरू आउँदैन थियो। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम अन्तर्गत नै नेकपा एमाले प्रत्येक गाउँ विकास समितिमा एक मुष्ट रकम दिने व्यवस्था सिर्जना गर्यो र आज हामीले हाम्रा घरमा भएका वयोवृद्ध एकल महिलाहरूलाई जुन भत्ता दिने व्यवस्था गर्यो त्यो नेकपा एमालेकै पालामा सिर्जना भएको हो र आज अशक्त असहाय छोराछोरी पनि घरमा नभएकाहरूलाई पनि सामान्यतया औषधि उपचार गर्न, घर खर्च चलाउन सहज परिस्थिति सिर्जना भएको छ। यस कारणले आज हाम्रो 9 महिने शासनकालमा ल्याएको त्यो योजनाले गर्दा आज हामी धेरै सुविधाहरू प्राप्त गरिरहेका छौँ। त्यसपछि पनि नेकपा एमाले के गर्यो भन्ने कुरा पनि प्रश्न उठ्ला। 9 महिने शासनकालमा एकलौटी सरकार चलाउँदाखेरि आफ्नो नीति तथा कार्यक्रम ल्याउने अवसर पायो एमाले। तर त्यसपछि कहिले कङ्ग्रेस कहिले माओवादीसँग गठबन्धन गर्दा आफ्ना सबै योजनाहरू ल्याउन त सकिँदैनन्। साझेदारी दलहरूसँग सबै मिलेर योजनाहरू निर्माण गर्नुपर्दा नेकपा एमाले आफ्नो योजना अनुसारका कामहरू त गर्न सकेन। 2070 सालको निर्वाचनमा, 64 सालको निर्वाचनमा नेकपा माओवादी केन्द्रले पनि लगभग लगभग 2/3 नजिकको सरकार बनायो। के गर्यो नेकपा माओवादी केन्द्रले? जसरी 2048 सालमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, त्यसै गरी माओवादी केन्द्र पनि एकलौटी सरकार सञ्चालन गर्ने अवसर पायो। तर आज सत्ताभन्दा बाहिर जाँदाखेरि माओवादी केन्द्रलाई छटपट्टि भएको छ। माओवादी केन्द्र कहिले एमालेसँग कहिले कङ्ग्रेससँग गठबन्धन गर्दै गर्दा त्यो सरकार सञ्चालन गर्दा हामीले के गर्यौँ भन्ने कुराको अनुभूति छ कि छैन माओवादी केन्द्रलाई? माओवादी केन्द्रले आफूले केही सिन्को पनि नभाँच्ने, आज सरकारभन्दा बाहिर जाँदा हिजो काङ्ग्रेस राम्रो थियो, आज काङ्ग्रेस नराम्रो भयो। 2074को निर्वाचनमा गठबन्धनमा हामीसँग चुनाव लड्यो, त्यो बेलामा एमाले राम्रो भयो, तर आज त एमाले पनि राम्रो भएन, कङ्ग्रेस पनि राम्रो भएन। अनि माओवादीका लागि दुईटै पार्टी नराम्रा किन भयो त? माओवादीका यी विभिन्न अनैतिक गतिविधिले गर्दाखेरि अन्ततोगत्वा जनताका आवश्यकताहरू पुरा गर्नका लागि अब यो माओवादीले जुन गतिविधिहरू सञ्चालन गर्दैछ यसबाट देश र जनताले पार पाउन सक्दैन। अब ठुला शक्तिहरू मिलेर जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति सबै दिनुपर्छ भनेर आज हामी नेकपा एमाले र नेपाली काङ्ग्रेस संयुक्त सरकारमा सामेल भएका छौँ। आज यो हामी सत्ता साझेदारीमा गइरहँदा आज निकट भविष्यमा हाम्रो यहाँ अहिले राष्ट्रिय कलेजमा 2081 साल चैत्र 5 गते निर्वाचन हुँदैछ सोभिउको भने घोडाघोडी क्याम्पसमा तालाबन्दी छ। घोडाघोडी क्याम्पसका यी सबै प्रशासकहरू माओवादी केन्द्र नजिक भएर बदमासी गर्दा आज हाम्रा भाइ बहिनीहरूले त्यहाँ तालाबन्दीको अवस्था सिर्जना भएको छ। तालाबन्दी गर्नुपर्ने आवश्यकता भएको छ, तालाबन्दी गरिएको पनि छ। ढिलो चाँडो त्यहाँ पनि निर्वाचन होला। अशोक गौतम भाइ हाम्रो सोभिउ सभापतिको उम्मेदवार हुनुहुन्छ। उहाँलाई हाम्रा जति विद्यार्थी भाइ बहिनीहरू छन् तिनीहरू सबैबाट निर्वाचनमा सहभागी गराएर अत्यधिक मतले विजयी गराउन आवश्यक छ। किनभने त्यहाँ न हाम्रो अध्यक्ष छ, न त्यहाँ प्रशासन छ। सोभिउ सभापति पनि हामीले एकजना हामीले जिताउन सक्यौँ भने त्यो क्याम्पसका लागि पनि विद्यार्थीहरूका हक हितका लागि सम्बोधन गर्न सकिने, विद्यार्थीहरूका मागहरूप्रति जवाबदेही हुन सकिने भएको हुनाले जसरी भए पनि हाम्रा भाइ बहिनीहरूलाई अशोक गौतमलाई मतदान गराउन लागि पर्नेछौँ। र अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता साझेदार दल भएको हुँदा राष्ट्रिय कलेजमा पनि सोभिउ निर्वाचनमा हाम्रो सहमति भएको छ। त्यहाँ चाहिँ नेवी सङ्घलाई सभापति दिने भन्ने कुरा भएको छ। त्यो हाम्रो नेवी सङ्घ र अखिलको बिचमा भएको सम्झौता अनुसारका युवा विद्यार्थीहरूलाई मतदानमा सरिक गराउन, हाम्रा उम्मेदवारहरूलाई विजयी गराउन हामी लागि पर्नेछौँ भन्ने पनि हामीले आशा लिएका छौँ। र आज हामी नेपाली जनतामाझ नेकपा एमालेका कुराहरू गर्दै गर्दा हामी भाषण र शासनले मात्रै जनताका आवश्यकताहरू पुरा गर्न सक्दैनौँ। हामीले जनताका माझमा गएर जनताका समस्याहरूप्रति हामी उत्तरदायी छौँ कि छैनौँ भन्ने कुरा हामी नेतृत्व तहले पनि बुझ्ने गर्नुपर्छ। जनताका साझा समस्याहरू के के छन्, ती समस्याहरूलाई हामीले समाधान गर्नमा हाम्रो भूमिका छ कि छैन भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। जनतालाई परेका पिरमर्काहरू, जनताका समस्याहरू सामान्यतया हाम्रा पुलिस प्रशासनमा, त्यसपछि गएर वनका मुद्दाहरू, नागरिकताका समस्याहरू, यी समस्याहरू प्रत्येक दिन दिनहुँ आइपर्ने समस्याहरू हुन्। त्यसैले हामीले सकेसम्म त नगरले पनि प्रत्येक जिम्मेवारी नगरका साथीहरूले जिम्मेवारी हस्तान्तरण गर्ने, जिम्मेवारी बाँडफाँड गर्ने, वन कसले हेर्ने, शिक्षा कसले हेर्ने, स्वास्थ्य कसलाई जिम्मा दिने, यी विभिन्न उपसमितिहरू गठन गरेर जिम्मेवारी दिँदा हाम्रा जनताका समस्याहरू समाधान गर्न सकिन्छ भन्ने पनि म यहाँ नगर कमिटीलाई सल्लाह दिन चाहन्छु। मैले नगर कमिटी गठन हुँदै गर्दा पनि मैले यी विभागहरू बनाउनु पर्यो, जिम्मेवारी बाँडफाँड गर्नु पर्यो भनेको थिएँ, भएको छ कि छैन मलाई त्यति जानकारी छैन। र जिल्लाको निर्वाचन भइरहँदाखेरि यज्ञराज ढुंगाना जतिको युवा नेता अध्यक्ष भइरहँदा पार्टी चुस्त तुस्त चल्छ, पार्टीले एउटा फड्को मार्छ भन्ने हामीले जुन अपेक्षा राखेका थियौँ, अब उहाँले त्यो गर्नुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। किनभने कैलाली बहुमुखी क्याम्पस जस्तो ठुलो क्याम्पस, सुदूरपश्चिमकै अग्रणी क्याम्पसमा उहाँ सोपिउको सभापति भइरहँदा कैलाली क्याम्पसमा गरेको योगदानको आधारमा यज्ञराज ढुंगाना जतिको युवा नेता पार्टीलाई आवश्यक पर्छ भनेर तपाईँ हामी सबैले उहाँलाई अध्यक्षमा मतदान गरेर विजयी गराएका छौँ। त्यसै गरी हाम्रो स्थानीय तहमा राम्रो काम गरेको ममता प्रसाद चौधरी जस्तो मान्छे, चौधरी समुदायको पनि प्रतिनिधित्व हुने सचिवलाई ममतालाई पनि हामीले पछाडि पार्नु हुँदैन। यी दुईजना युवाहरू लाग्यो भने पार्टीले अग्रणी रूपमा यहाँ फड्को मार्न सक्छ भन्ने हामीले आशा र अपेक्षा राखेका पनि थियौँ, अझ पनि राख्नेछौँ। र अहिले खै किन हो, आज अध्यक्ष हुँदा सचिव यहाँ उपस्थित भएनन्। आफ्नै पालिका आफ्नै वडामा उहाँहरू एक ठाउँमा नउभिनु पर्ने कारण के हो, कार्यव्यस्तता हो कि, यो कुरा अब हामीलाई जानकारी त छैन। तथापि तपाईँहरूको जिल्लाका विभिन्न मिटिङहरूका पनि कुराहरू हामी सुन्छौँ। यी सबै कुराले गर्दाखेरि कहीँ कतै पार्टी फेरि 2079तिर त फर्किँदैन, त्यस्तो वातावरण सिर्जना नहोस् भन्ने पनि म जिल्ला कमिटीलाई म हार्दिक अनुरोध गर्दछु। र अब धेरै यहाँ समयको पनि कुरा आइसक्यो। अब यो जिल्ला कमिटीले जनताका भावनाहरू बुझेर हाम्रा जिल्लाका अरू सदस्यहरूलाई महत्त्वपूर्ण जिम्मेवारीका साथ महत्त्वपूर्ण जिम्मेवारी पनि र अधिकार सम्पन्न जिम्मेवारी दिएर पठाउनु हुनेछ र पार्टीले निर्देशन गरेका कुराहरू गाउँ गाउँमा लागू गर्नमा नेतृत्व तह लाग्नेछ भन्ने हामीले आशा लिएका छौँ। एउटै कुरा भन्छु म, धेरै समय लिन्न। हाम्रो घोडाघोडी नगर कमिटीको पूर्ण बैठक बसिरहेको बेला हाम्रो अहिलेका प्रदेशका भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र पाल आउनुभएको थियो। उहाँले पनि त्यो 7 नम्बर वडाको के अरे किर्तिपुरको त्यो कटान क्षेत्रलाई उहाँले अनुमान गरेर जानुभयो र हाम्रो मिटिङमा उपस्थित हुनुभएको थियो। हाम्रो नगर अध्यक्षले फाइल तपाईँकहाँ पेस भएको छ, तपाईँले हाम्रो समस्या बुझिदिनु भएन भने पालिकामा हेर्ने त कोही छैन, हाम्रो वडामा पनि कोही छैन, कसले हेरिदिने हो भनेर कुरा राख्दाखेरि हामी सबैको माझमा उहाँले वचन दिनुभएको छ, तपाईँहरू आउनुहोला, त्यो समस्या मैले पनि देखेर आएको छु, म समाधान गर्छु भन्नुभएको छ। अब हाम्रो पहुँचबाट हुन नसक्ला, त्यो कुरालाई जिल्ला अध्यक्षजीले महत्त्वपूर्ण जिम्मेवारीका साथ त्यो समस्या समाधानमा पहल गरिदिनु हुनेछ भन्ने आशा राख्दै यो जरा अभियान पूर्ण रूपमा सफल रहोस् र यो 7 नम्बर वडा हिजोको तुलनामा आज झन् दिनानुदिन पार्टीको उत्तरोत्तर प्रगति होस्, सङ्ख्यामा वृद्धि होस्, मिसन 84लाई सफल पार्न 7 नम्बर वडाको महत्त्वपूर्ण भूमिका रहोस् भन्ने आशा राख्दै यहाँहरूले हामीलाई आमन्त्रण गर्नुभयो, मलाई पनि बोलाउनु भयो र दुई शब्द जानी नजानी बोल्ने मौका पनि दिनुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
र यो अभियान पार्टीले किन सञ्चालन गर्दैछ, यो अभियानबाट देश र जनताले विकास र समृद्धिका पक्षमा हासिल गर्ने कुराहरू के हुन्, यो अभियान जनताले आज जुन उत्साहका साथ यो जिल्लामा सहभागी भइरहेका छन्, यो विषयमा म यहाँहरूको बिचमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। अभियानका सन्दर्भमा गएको मङ्सिर 29 र 30 गते पार्टी केन्द्रको सङ्गठन विभागले स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक राष्ट्रिय कार्यशाला सम्पन्न गरेको थियो र त्यहाँ देशभरिकै पार्टीका अध्यक्षहरू, पार्टी प्रदेश कमिटीका पदाधिकारीहरू सहभागी। त्यो कार्यशालामा अबको 25 वर्षभित्र अब ढिलो नगरिकन यो देशलाई समृद्ध र नेपाली जनताको जीवनलाई सुखी बनाउनुपर्छ। अब यो 25 वर्षभित्र नेपाली जनताले सुखी जीवन जिउने वातावरणको निर्माण गर्नुपर्छ भनेर एउटा रणनीतिक महत्त्वको प्रस्ताव त्यो बैठकले पारित गरेको थियो। त्यसै अभियान अनुरूप आज जति पनि देशमा देखिएका समस्याहरू छन्, बेरोजगारी समस्याहरू छन्, स्वास्थ्यका समस्याहरू छन्, आज गाउँ बस्तीहरूमा युवाहरू विदेश हुनु परेको बाध्यता छ, दिदीबहिनीहरू अगाडि बस्नुभएको छ, आमा बुवाहरू अगाडि बस्नुभएको छ। आज तपाईँले हुर्काएका सन्तानहरू रोजगारीको सिलसिलामा बाहिर देश धाउनुपर्ने बाध्यता छ। आज हाम्रा दिदीबहिनीहरूले आफ्नै जीवनसाथीसँग सुखी जीवन सँगै बसेर बिताउन सक्ने अवस्था, त्यो अवस्थाबाट उहाँहरू एक खालले आफ्नो जीवनसाथीलाई सँगै बस्न सक्ने अवस्थामा उहाँहरू हुनुहुन्न। बेरोजगारीको बाध्यता छ। आज युवाविहीन भएका छन् गाउँ बस्तीहरू। यी सबै कुराको निकास यो अभियानले, यो 3 महिने वडा केन्द्रित अभियानले यो सबै कुराको समाधान निकाल्ने, पार्टी अब यसमा संवेदनशील हुनुपर्ने र नेपाली जनताको जीवनलाई समृद्ध र सुखी बनाउने भनेर यो अभियानलाई पार्टीले अगाडि सारेको छ। आज तपाईँ हामीलाई राम्रोसँग थाहा छ, देशमा थुप्रै खालका आन्दोलनहरू सिर्जित भएका छन्। केही समय अगाडि सुदूरपश्चिमकै हकमा भन्ने हो भने यस कैलाली जिल्लामा गएको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले थारू समुदायलाई प्रभावित पार्ने गरी विभिन्न खालका प्रलोभनहरू देखायो। जातीय पार्टीहरू खोलिए। त्यति बेला हामीले भनेका थियौँ, जातीय पार्टीबाट विकास र समृद्धि सम्भव छैन। तपाईँ हामीलाई राम्रोसँग थाहा छ, आज यहाँदेखि दक्षिणपट्टिको बेल्ट भजनी र टिकापुरको अवस्था हेर्ने हो भने त्यहाँ सबैभन्दा बढी जमिन, सबैभन्दा स्थानीय बासिन्दा भनेको चौधरी समुदाय नै हुनुहुन्छ। त्यो क्षेत्र लगभग उहाँहरूकै अधीनमा छ। तर आज हेर्नुहोस्, उहाँहरूले भएको त्यो जग्गा जमिन बेच्न चाहँदा बिक्री हुँदैन। उहाँहरूले ब्याङ्कमा राखेर छोराछोरी पढाउँ, औषधि उपचार गरौँ, छोराछोरीको बिहे गरौँ, लोन निकालौँ भन्दा ब्याङ्कले लोन दिँदैन। सरकारी मूल्याङ्कनभन्दा कम मूल्यमा पनि ब्याङ्कले ऋण दिन मान्दैन। त्यसो भए त्यो समुदायलाई नै आज ती समुदायले जुन खालको अपेक्षा गरेका थिए, नागरिक उन्मुक्ति पार्टीको नाममा जुन खालको आन्दोलन सिर्जित भएको थियो, जसरी चौधरी समुदायको बिचमा नागरिक उन्मुक्ति पार्टीले तिमीहरूको जीवनमा समृद्धि ल्याउँछौँ भनेका थिए, जनतालाई जुन आश्वासन देखाएका थिए, आज चौधरी समुदायका जनता नै त्यो पार्टीप्रति निराश छ। अहिलेको समयमा जातीय आन्दोलन सम्भव छैन। तपाईँ हामीले राम्रोसँग इतिहासको अध्ययन गरेका छौँ। अमेरिकामा केही समय पहिलेको राष्ट्रपति निर्वाचनमा बाराक ओबामा कालो जातिका व्यक्ति त्यहाँका राष्ट्रपतिको उम्मेदवार बने। त्यहाँका गोरा जातिहरूमा एक खालको राजनीतिक प्रोपोगन्डा मचाइयो, यो काला जातिलाई भोट हाल्नु हुँदैन गोरा जातिले भनेर। तर त्यहाँका जनताहरूले त्यो नारामा, त्यो राजनीतिक कुरामा त्यहाँका जनताहरूले खासै ध्यान दिएन। जात विशेषका आधारमा विकास र समृद्धि हुन सक्दैन। जात विशेषका आधारमा नेता छान्ने कुरा ठिक हुँदैन। नेतृत्व योग्यता र क्षमताको आधारमा हुनुपर्छ भनेर त्यहाँका काला जातिका नागरिक बाराक ओबामालाई अत्यधिक बहुमतका साथ विजय गराए। त्यसो भएको हुँदा यो जात विशेषका आधारमा जुन खालको राजनीतिक सङ्गठनहरू, सङ्घ संस्थाहरू जसरी अगाडि आइरहेका छन्, यो देशको समृद्धिका लागि बाधक हुन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। आज चाहे राजतन्त्रका नाममा गरिएका आन्दोलन हुन्, चाहे दुर्गा प्रसाईले गरेका आन्दोलन हुन्, यी सबै बेठिक छन्, यी निरर्थक छन्। त्यसो भए हुँदा यो कुरामा म यहाँहरूले यो अभियानलाई सफल पार्ने कुरामा म यहाँहरूको बिचमा केही कुराहरू राख्नेछु।
यो अभियान खास गरी हामीले 3 महिने वडा केन्द्रित अभियान भनेका छौँ। यो अभियानमा पार्टीका सकारात्मक कुराहरूलाई जनताको बिचमा लैजाने, पार्टीले सरकारमा छँदा गरेका राम्रा कामहरूलाई जनताको बिचमा सम्प्रेषण गर्ने। आज तपाईहरूलाई राम्रोसँग थाहा छ, धेरै सिनियर कमरेडहरू यहाँ उपस्थित हुनुभएको छ। हिजो यो देशमा सबैभन्दा पहिला सामाजिक सुरक्षा भत्ता, ज्येष्ठ नागरिक भत्ता, महिलाका एकल महिला भत्ता दिने पार्टी बनेको नेकपा एमाले हो। यो तपाईहरूलाई राम्रोसँग थाहा छ। कमरेड मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा, भरतमोहन अधिकारी अर्थमन्त्री हुँदा आफ्नो गाउँ आफै बनाऊ भनेर प्रत्येक स्थानीय पालिकालाई बजेट विनियोजन गर्ने काम नेकपा एमालेको सरकारको पालामा नै भएको थियो। आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान नै नेकपा एमाले ल्याएको थियो। त्यसपछिका राष्ट्रियताका सवालमा पार्टीले खेलेको आन्दोलन तपाईहरूलाई थाहा नै छ। नेपालको संसदमा आज देशको राष्ट्रियताको निम्ति, देशको सार्वभौमिकताको निम्ति हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले जुन चुच्चे नक्सा सार्वजनिक गर्नुभयो, आज विदेशी शक्तिहरू अहिले पनि हाम्रो पार्टी र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको विरुद्धमा अहिले पनि देशमा घेराबन्दी हुँदैछ। राजावादीहरूले आन्दोलनमा आदित्यनाथ योगीको फोटो समेत ल्याएका छन्। त्यो एकदमै निन्दनीय छ, आपत्तिजनक छ त्यो कुरा। यो देशको भूमि एक इन्च पनि, एक मुठी माटो पनि हामी कुनै विदेशीको इसारामा नेकपा एमाले त्यसलाई छुयो भने पनि त्यो पार्टीलाई सह्य हुनेवाला छैन। त्यसो भएको हुँदा हामीले भनेका छौँ, यो देशको राष्ट्रियताको पहरेदार भनेको नेकपा एमाले हो। यो देशको अस्तित्वको लडाइँ, यो देशको सार्वभौमिकताको लडाइँ नेकपा एमाले यसको नेतृत्व गर्नेछ। आज कुनै पार्टीसँग त्यस्तो हैसियत छैन। आज चुच्चे नक्साको सवालमा, सीमाको सवालमा कुनै पार्टीले आफ्नो हैसियत राख्दैनन् यो देशको सार्वभौमिकताको सवालमा। तर नेकपा एमाले सबैभन्दा अग्रभागमा उभिएको छ र त्यसको नेतृत्व हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले गरिराख्नु भएको कुरा तपाईँहरूलाई थाहा नै छ। आज देशको राष्ट्रियताको लडाइँमा यो देशलाई समृद्ध र सुखी बनाउँछु, नेपाली जनताको अनुहारमा खुसियाली ल्याउँछु भनेर अगाडि बढिरहेको हाम्रो पार्टीका श्रद्धेय अध्यक्षमाथि तपाईँ हामीले सुनेका छौँ, नाना थरीका आरोप लाग्ने गरेका छन्, घेराबन्दी गर्ने गरिएको छ। केही समय अगाडि तपाईँ हामीले सुन्यौँ, दुर्गा प्रसाईले अनेक खाले षड्यन्त्र, भ्रामक समाचारहरू उनले बाहिर ल्याए। आज केपी ओलीको सेयर कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी छ भनेर उनले एउटा कृत्य कागत, सेयर लागत तयार गरेर उनले मिडियाबाजी गरे। आज दुर्गा प्रसाईहरूले, रवि लामिछानेहरूले राम्रोसँग सुन्न जरुरी छ। कमरेड केपी शर्मा ओलीले आफूसँग भएको बालकोटमा भएको एउटा घर पनि उहाँले राष्ट्रको नाममा गरिसक्नु भएको छ। उहाँले म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्नेलाई पनि छोड्दिनँ भन्नुभएको छ। आज कुनै नेताका पार्टी अध्यक्ष, कुनै पार्टीका अध्यक्षसँग त्यो हैसियत छ आफ्नो सम्पत्ति राष्ट्रको नाउँमा गर्ने? कोही छ? त्यो तपाईँ हामीले अब ती पार्टीका कार्यकर्तालाई प्रश्न गर्नुपर्छ। त्यसो भए गर्दा यस्ता भ्रामक समाचारहरू बाहिर ल्याउने, सम्प्रेषण गर्ने, हाम्रो पार्टीमाथि घेराबन्दी गर्ने ती तत्त्व कुतत्त्व हुन्थे, ती कुतत्त्वलाई पार्टीले पराजित गर्नुपर्नेछ। जहाँसम्म कैलाली जिल्लाको कुरा छ, अस्ति पार्टीका हाम्रा श्रद्धेय अध्यक्ष प्रधानमन्त्री आउँदा केहीले हामी आन्दोलन गर्छु भने प्रशासनबाट खबर आयो, तर धनगढीमा जब हाम्रा कार्यकर्ता युवा विद्यार्थी रोडमा गइसकेपछि भागाभाग हो, उनीहरूले त्यहाँ कुनै आन्दोलन जुलुस गर्न सकेन। आज कैलाली जिल्लामा भन्ने हो भने 25,000 सदस्य छन् हाम्रो पार्टीका, 25,000 पार्टी सदस्य छन्, 3500 हाम्रो शिक्षकका सदस्य हुनुहुन्छ, अन्य निजामती कर्मचारी, युवा विद्यार्थी सबै शक्ति जोड्ने हो भने पचासौँ हजारको मास हामी शक्ति प्रदर्शन गर्न सक्छौँ है कैलाली जिल्लाबाट। त्यसो भएको हुँदा हाम्रो पार्टीको विरुद्धमा, पार्टी नेतृत्वको विरुद्धमा गरिएको आन्दोलन षड्यन्त्र त्यो हामीलाई सह्य छैन। त्यसलाई पार्टीले प्रतिवाद गर्नेछ। तपाईँहरू तयार रहनुपर्छ त्यसको निम्ति। अब यो अभियानका सन्दर्भमा कमरेडहरू, यो घोडाघोडी नगरको नेतृत्व यो मञ्चमा हामीले पनि केही सच्चिनुपर्ने कुराहरू छन्। पार्टीले प्रष्ट रूपमा नारामा भनेको छ, यहाँ तपाईँहरूले पढ्न सक्नुहुनेछ ब्यानरमा, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ भनिएको छ। समाजवादको जबजको आधारशिलामा समाजवादको निर्माण गरौँ भनिएको छ। यति कुरा हामी पार्टीका नेता कार्यकर्ताले बुझ्ने हो भने यो पार्टीलाई कसैले पनि हराउन सक्दैन, यो पार्टीले कसैले चुनौती पनि दिन सक्दैन र मिसन 84 मा हामीले अरू धेरै कुरा केही पनि गर्नु पर्दैन। त्यसो भएको हुँदा मञ्चमा बसेका नेता कमरेडहरूलाई पनि मेरो अनुरोध छ, जिल्लाको कुरा गर्नुभयो, जिल्लामा हामी एकदम ठिक छौँ। हामी अब कुनै पनि अवसरवाद प्रवृत्ति भएका नेता कार्यकर्तालाई बोक्ने पक्षमा छैनौँ। पद प्राप्ति नेकपा एमालेमा लागे बापत कसैलाई आफूले चाहेको पद प्राप्ति गरिहाल्नुपर्छ र आफ्नो स्वार्थ पुरा गर्नुपर्छ भन्ने लाग्छ भने त्यस्ता कमरेडहरूले रूपान्तरण हुन जरुरी छ। हामीले आधा दर्जन जतिलाई अस्ति कारबाहीको लागि स्पष्टीकरण पनि सोधिसकेका छौँ। हामीलाई निस्वार्थ जनताले मन पराएको लोकप्रिय इमान्दार नेता चाहिएको छ। यो घोडाघोडीमा जिल्लाभरि चाहिएको छ, देशभरि चाहिएको छ र यो ओडामा पनि त्यस खालका इमान्दार, निष्ठावान, जनताको बिचमा लोकप्रिय भएका नेता कमरेडहरूलाई अवसर दिने कुरामा पार्टीले कुनै कन्जुसाइ गर्ने छैन। त्यसो भएको हुँदा जनताको मन जित्ने गरी काम गर्नुहोस् कमरेडहरू। अब हिजोको जस्तो टिकटको पछि मात्र दौडिने, चुनावका बेला मात्रै जनताको बिचमा जाने, अनि जिल्ला अधिवेशन अनि पालिका अधिवेशन औडा अधिवेशन आयो भने कार्यकर्ता खोज्दै हिँड्ने, त्यो प्रवृत्तिको अन्त्य हुन जरुरी छ। अब चुनाव अगाडि होस् या पछाडि, अब पार्टीका नेताहरू सबै जनताको बिचमा जानुपर्छ, कार्यकर्ताको बिचमा जानुपर्छ। जनता र कार्यकर्ताले कस्तो जीवन जिरहेका छन्, उनीहरूका पीडा के छन्, उनीहरूले पार्टीबाट के सहयोगको अपेक्षा गरेका छन्, त्यो जनताका पीडामा मलम लगाउने नेतृत्व यति बेला पार्टीले खोजिरहेको छ। त्यसो भएको हुँदा ब्यानरमा प्रष्ट लेखिएको छ, अवसरवादी प्रवृत्ति भएका नेता हामीलाई चाहिएको छैन। हामीलाई निस्वार्थ, निष्ठावान, देश र जनताप्रति समर्पित, जनताका सुख दुःखमा साथ दिने त्यस्तो खालको क्षमतावान नेतृत्व यति बेला पार्टीले अगाडि बढाउनेछ। यो कुरालाई मनन गरिदिनु हुन म मञ्चका नेता कमरेडहरूलाई पनि अनुरोध गर्न चाहन्छु। अब कुनै नेतालाई को नजिक भएको आधारले, कुनै नेतालाई एयरपोर्टमा गएर फुलमाला हालेको आधारले या कुनै पार्टीको केन्द्रीय सदस्य या मै जिल्ला अध्यक्ष आउँदा फुलमाला लाएर मिठो चिया खुवाएर खाना खुवाएको आधारमा पार्टीले जिम्मेवारी दिने पक्षमा छैन। अब सबै कार्यकर्ताको भावना बुझिनेछ। अवसर दिँदा, उम्मेदवारी दिँदा पनि सबै त्यहाँका स्थानीय कार्यकर्ताको भावना बुझिनेछ। कुन नेता जनताको सुख दुःखमा उभिएको छ त्यसको पहिचान गरिनेछ र त्यसका आधारमा जिम्मेवारी दिनेछ। मैले यो कमरेडहरूलाई अनुरोध गर्न चाहेँ। अब त्यसैले पार्टीले यो अभियानको सन्दर्भमा के भनेको छ भन्दा, अब केन्द्रका कुरा एकैछिन यहाँ महिला दिदीबहिनीहरू कुरा न, अब कुनै नेतासँग फोटो खिचेको आधारमा पार्टीमा त्यो बायोडाटा बन्ने वाला छैन। अब धुरीका कुरा गर्ने होइन। अब कुन नेतालाई भेटे, म फलानु नेतासँग नजिक, म यो नेतासँग नजिक, म त भोलि अवसर टिकट ल्याउँछु नि भनेर त्यो कुरा छ भने मनमा त्यो कुरा म कमरेडहरूलाई त्याग्न अनुरोध गर्न चाहन्छु। अब धुरीका कुरा होइन, अब जगका कुरा गरौँ। अब नेतासँगका फोटोका कुरा होइन, अब दुःख पाएका जनताको बिचमा गएर उनीहरूसँग फोटो खिचौँ, उनीहरूसँग संवाद गरौँ। उनीहरूले पार्टीबाट के अपेक्षा गरेका छन्, नेकपा एमालेबाट के अपेक्षा गरेका छन्, ती जनताको बिचमा जाउँ। अनि मात्र हामी साँचो अर्थमा समाजवादको यात्रामा अगाडि बढ्न सक्छौँ। त्यसो भएको हुँदा यो अभियान दुईटा कुराले महत्त्वपूर्ण छ। एउटा, पार्टीको साङ्गठनिक आन्तरिक जीवनलाई व्यवस्थित गर्ने, पार्टीलाई सैद्धान्तिक र साङ्गठनिक हिसाबले मजबुत बनाउने, कसैले पनि हराउन नसक्ने, कसैले पनि चुनौती दिन नसक्ने बलियो नेकपा एमाले निर्माण गर्ने र यो 2084 सालमा तिनै तहको निर्वाचनमा नेकपा एमालेलाई अत्याधिक बहुमतका साथ विजय गराउने र देशमा समृद्ध र नेपाली जनताको जीवनलाई सुखी बनाउने, सुशासन कायम गर्ने, भ्रष्टाचारका सबै सञ्जालहरूलाई तहस नहस पार्ने र देशलाई समृद्धि बनाउने भन्ने यो अभियानको उद्देश्य हो, पहिलो कुरा। दोस्रो कुरा, मैले अघि नै भने यहाँहरूलाई, हामी चुनावको बेला मात्र जनताको बिचमा जाने होइन। अब हाम्रो यहाँका घोडाघोडीका नेता कमरेडहरू प्रत्येक हप्ता हप्तामा, दिन दिनमा, महिना महिनामा नियमित बैठक बसाउने, जनताको बिचमा जाने, जनताका समस्याहरू के छन्, अहिले विकास निर्माणका कुराहरू ल्याउनु भएको छ हाम्रो अध्यक्षज्यूले, तटबन्धका कुराहरू ल्याउनु भएको छ, त्यसलाई समाधान गरिनेछ। म यसै मञ्चबाट यहाँहरूलाई मैले जानकारी गराएँ। राज्यको स्रोत र राज्यको शक्ति जनतालाई सुविधा सम्पन्न बनाउने गरी नेकपा एमाले अगाडि बढ्नेछ, निस्वार्थ रूपले बढ्नेछ। यसमा मैले यहाँहरूको बिचमा वचनबद्धता व्यक्त गर्न चाहन्छु र यहाँका योजनाहरू एक हप्ताभित्रै सबै पुरा नहुन सक्छन्, तर प्राथमिकता आधारमा अनिवार्य तटबन्धन लगायतका अन्य केही योजनाहरू अध्यक्ष कमरेडले ल्याउनुहुनेछ र त्यसलाई पार्टीले अगाडि सार्नेछ। यो कुरा मैले यहाँहरूको बिचमा राखेँ र यो अभियानको सन्दर्भमा मैले धेरै कुराहरू यहाँहरूको बिचमा राखिसकेको छु। यो अभियान यो वडामा रहेका सबै टोलहरूको सङ्ख्या यकिन गर्ने, टोलहरूमा जाने र टोल कमिटी गठन गर्ने, पार्टी सदस्यता विस्तार गर्ने र ती टोल कमिटी गठन गरिसकेपछि टोल कमिटीमा रहेका कमरेडहरूलाई पार्टी काममा लगाउने र पार्टी सदस्यहरूलाई जिम्मेवारी दिने यो अभियानको उद्देश्य यही नै हो। र अर्को अर्थमा हामीले एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ अस्ति पार्टी जिल्ला कमिटीको बैठकबाट। अब हामीले पुराना कमरेडहरूको खोजी गर्ने, नयाँलाई प्रवेश गराउने पनि भनेका छौँ। आज धेरै कमरेडहरू जसले यो जिल्लामा पार्टी बनाए, कम्युनिस्ट आन्दोलनको रक्षा गरे, हिजो लामो समयसम्म पार्टीलाई जीवन्त रूपमा यो ठाउँमा ल्याउनको लागि लामो त्याग र सङ्घर्ष गरे, ती कमरेडहरू अहिले पार्टी सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। यहाँहरूलाई थाहा छ, मैले जिल्ला अध्यक्ष निर्वाचित भइसकेपछि मदन आश्रित स्मृति दिवसको दिनमा 350 जना ज्येष्ठ पार्टीका सदस्यहरूलाई सम्मान कार्यक्रम राखेको थिएँ र सबै त्यहाँ उपस्थित हुनुभएको थियो। अब हामी त्यो पुस्ता, त्यो इतिहासको खोजी गर्नेछौँ। हिजो पार्टीलाई स्थापना गर्नको निम्ति जसले त्याग समर्पण गर्नुभयो ती कमरेडहरूलाई खोजी खोजी हामी सम्मान गर्नेछौँ। उहाँहरूको सरसल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ। यहाँको पार्टी त्यो अनुसार अगाडि बढ्नेछ। ज्येष्ठ सदस्यहरूलाई सम्मान नगरिकन, इतिहासको सम्मान नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। यो हामीले बुझ्न जरुरी छ। त्यसो भएको हुँदा पुराना कमरेडहरूलाई अनिवार्य रूपमा यहाँहरूले कार्यक्रममा उपस्थित गर्नुहुनेछ, नयाँलाई प्रवेश गराउनेछौँ र सामाजिक सङ्घ संस्थामा सामाजिक काममा योगदान गरेका त्यस्ता प्रतिष्ठित व्यक्तिहरूलाई पनि पार्टीले सम्मान गर्नेछ, उहाँहरूलाई पनि हामी सम्मान गर्नेछौँ। यति कुरा यहाँहरूको बिचमा राखेँ। र स्थानीय सरकारको सवालमा भन्ने हो भने अघि कमरेडहरूले भन्नुभयो, आज योभन्दा अगाडि जुन जुन ठाउँमा नेकपा एमाले स्थानीय निकायको निर्वाचन जितेको थियो, आज त्यहाँका जनतालाई सोध्ने हो भने अहिलेका यी जनप्रतिनिधिभन्दा एमालेकै जनप्रतिनिधि ठिक थिए भनेर त्यस खालको सुझाव पाइएको छ। मोहन्यालमा गएँ अस्ति, त्यहाँ चिया पसलमा बसेको आउने बेला कस्तो छ त, कस्तो स्थानीय सरकारले कस्तो काम गरेको छ भन्दा हजुर एकदमै गल्ती गरियो, एमालेलाई नै भोट हाल्नुपर्ने रहेछ, यिनका प्रलोभन गफमा लाग्यो, ठुलो गल्ती गरियो, यहाँ त सबै स्थानीय निकाय तहस नहस गरिसक्यो भन्नुभयो। किन के भयो बुवा भन्दाखेरि सामान्य मृत्यु दर्ता लिन जाँदाखेरि पनि तपाईँ कुन पार्टीको भनेर सोध्छन्। त्यसो भएको हुँदा हामी चाहिँ एकदमै यो स्थानीय सरकार कति चाँडो अर्को निर्वाचन आउला र नेकपा एमालेलाई कहिले विजय गराउन सकिला भनेर हामी प्रतीक्षामा छौँ। योभन्दा त सयौँ गुणा राम्रो नेकपा एमालेको पालामा चाहिँ स्थानीय सरकारले राम्रो काम गरेको थियो भनेर उहाँले भन्नुभएको छ। आज शिक्षकहरूलाई दुःख दिएको छ, यही घोडाघोडीमा शिक्षकहरूलाई दुःख दिएको कुरा तपाईँहरूलाई थाहै छ। अन्य ठाउँमा पनि त्यस खालको दुःख दिने प्रवृत्ति स्थानीय सरकारको आस्थाका आधारले भेदभाव गर्ने कुरा छ, तर त्यसलाई हामीले सशक्त जवाब दिएका छौँ। मैले नै जिल्लाबाट फोन गरेर काङ्ग्रेस र माओवादीका नेताहरूलाई उहाँहरूसँग बैठक बसेर यस खालका प्रवृत्तिहरू तपाईँ अन्त्य गर्नुहोस्, आस्थाको आधारमा जनतालाई दुःख दिने काम गर्नुभयो भने यो नेकपा एमालेलाई सही हुन्न भनिएको छ। र ती मनपरी गर्ने कार्यकारी अधिकृतहरूलाई तपाईँहरू ठिक ढङ्गले काम गर्ने भए गर्नुहोस्, होइन भने तपाईँहरूको सरुवा गरिनेछ भनेर पार्टीले त्यस खालको चुनौती पनि दिएको छ र अहिले उहाँहरू लेभलमा आउनुभएको छ। धेरै गर्नेको हामीसँग पनि समाधान गर्ने उपाय छ। सरकारमा हामी छौँ, तिनलाई सरुवा गर्ने मन्त्रालय हामीसँगै छ। जनतालाई दुःख दिने कुरा नेकपा एमालेलाई सही हुँदैन। यदि त्यस्तो खालको कुरा भयो भने यहाँ स्थानीय सरकारले त्यस्तो खालको दुःख दिएको तपाईँहरूलाई त्यो अनुभूति भयो भने तपाईँ पार्टी जिल्ला कमिटीलाई तुरुन्तै तपाईँहरूले खबर गर्नुहोस्, त्यसको समाधान हामी गर्नेछौँ। यति कुरा यहाँहरूको बिचमा राखेँ र स्थानीय सरकार आज तपाईँ हाम्रा लागि एकदमै जरुरी छ। आज हिजोका विकास निर्माणमा जुन खालका विकास भएका थिए, आज हेर्ने हो भने त्यस खालको विकास स्थानीय निकायले पाएको छैन। भ्रष्टाचार चरम छ स्थानीय निकायमा। आज कतिपय फर्जी बिलहरू राखेर त्यहाँ लेखापाल, कार्यकारी अधिकृत र मेयर उपमेयरहरूको मिलेमतोमा कतिपय फर्जी बिल राखेर लाखौँ करोडौँ रुपियाँ होटलहरूका बिल, तेलका कुपनहरूका बिल राखेर भ्रष्टाचार भएको भन्ने कुरा आएको छ। किनभने कोष तथा लेखा नियन्त्रकको उपसचिव एकजना मेरो साथी नै हुनुहुन्छ, मसँगै क्याम्पस पढेको, उहाँलाई मैले काठमाडौँ सोधेँ, सबै इतिवृत्तान्त मलाई भन्नुभएको छ। त्यसको विषयमा पनि हामी छलफल गर्नेछौँ। त्यसो भएको हुँदा मैले अघि नै भने, नेकपा एमाले जुन खालको स्थानीय निकायमा भ्रष्टाचार छ, जुन सञ्जाल छ, त्यसलाई हामी तहस नहस गरेर छोड्नेछौँ। यसमा सिङ्गो घोडाघोडी पार्टी नगर कमिटी र यहाँका नेताहरूले पनि खबरदारी गर्न जरुरी छ। यो कुरा यहाँहरूको बिचमा राख्दै कार्यक्रममा आउनुभयो, यो कार्यक्रममा बोलाएर जुन आतिथ्यता ग्रहण गराएर केही विचारहरू राख्ने अवसर दिएकोमा पार्टी वडा कमिटी, यहाँका नेता कमरेडहरूलाई र तपाईँ दाजुभाइ दिदीबहिनीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो न्यानो आतिथ्यताको लागि यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। फेरि पनि यो वडामा हुने कार्यक्रममा तपाईँहरूको बिचमा फेरि पनि उपस्थित हुनेछु र म यहाँहरूलाई सादर अनुरोध गर्न चाहन्छु, अब यो वडामा कुनै पनि पार्टीले चुनौती दिन नसक्ने नेकपा एमाले तपाईँहरूले निर्माण गर्नुहुनेछ। यो वडामा रहेका जति पनि तपाईँहरूका मत मतान्तर छन् ती सबै तपाईँहरूले त्याग्नुहुनेछ, जनताको सेवामा समर्पित हुनुहुनेछ। यो वडामा जति पनि स्थानीयवासीहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, उहाँहरूको सुख दुःखमा हरेक क्षणमा नेता कमरेडहरू सहभागी हुनुहुनेछ र यहाँको जनताको विश्वास जित्ने गरी काम गर्नुहुनेछ। यो अभियान सफल हुनेछ भन्ने कुरा विश्वास राख्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
हामी धेरै कुरा त भन्न चाहन्न, अब हजुरहरूसँग बोल्दा पनि कहिले आएको छैन होइन, अहिले भर्खरै मात्र हो। त्यही पनि हामीलाई अहिले लगभग 4-5 वर्ष भयो होइन, हिलामै खेल्ने हिलामै गर्ने होइन। त्यसमा हाम्रो पछिल्लापुर हो होइन, उत्तर टोल हो सर, उत्तर टोल हो होइन। हजुर हजुर। अब हामी धेरै दिदीबहिनी छौँ, सबैजना र हात उठाउनुपर्छ। हाम्रो टोलमा उठाएन सबैजना, कति छ हाम्रो जनाको सबै हाम्रो टोलको कति कति छ सबै उठाउनु नि त। हामी यतिजना हिलामा पानी आयो भनेपछि हामीलाई कति अप्ठ्यारो भइराखेको छ होइन। अब हजुरले बुझिदिनु होला यति कुरा होइन। मेरो नाम सरुदेवी बोहरा। अन्ठान के भनौँ होइन, अब छन त हामीलाई कति सबैतिरको पीडा पनि छ होइन। ल त्यति भन्नै मेरो ल हजुर।
चार शब्द भन्न पाएकोमा धेरै गौरव गर्छु। हाम्रो वडा नम्बर 7 को किर्तिपुर टोलमा लगभग 100 घर जति छौँ। 300-400 बिघा जग्गा बगेर सालौँ सैकडौँ बिघा जग्गा बग्छ। 5-6 घर विस्थापित भएको प्रत्येक सालको रिकर्ड छ। अहिले हामी पार्टी अध्यक्ष, जिल्ला अध्यक्षलाई केही आशा गरेका छौँ। अब त्यहाँ तटबन्धको लागि अब हाम्रो लगभग 100 घरको लागि केही व्यवस्था गरिदिनुहुन्छ कि भन्ने आशा गरेका छौँ। अब हामी घरै रहेन भने हामीबाट के अध्यक्ष सदस्य के भोटको अपेक्षा गर्नुहोला। त्यसको लागि हामी अब 100 घरको जनता, 100 घर परिवारलाई केही कृपा गरिदिनु होला भन्ने आशा गरेको अब त्यति हो मैले भन्नु खोज्ने। तटबन्धको कुनै व्यवस्था भयो भने 100 घर हामीले एकदम लागि परेका छौँ। सदस्य अध्यक्ष नभए पनि हामी भोटर हौँ, फरकै पर्दैन। ल त्यति हो मैले भन्नु।
अप्ठ्यारो नमानिकन यो घरायसी कुराहरू हो, सामाजिक कुराहरू हो, सबै हामी पारिवारिक रूपमा जोडिएका कारणले गर्दा हजुरले केही समस्या छन् भने भन्नुहोला। यहाँ सबै स्टेजमा जिम्मेवारी मान्छेहरू हुनुहुन्छ, जिम्मेवारी मान्छेहरूले आफ्ना भनाइ राखिदिनुका लागि समस्याहरू भन्नुहोला। हजुर लिनुहोस्, यता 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 गरेर आउनुहोस्।
सबै नेताहरूलाई मेरो तर्फबाट नमस्कार। आज हाम्रो जमनेडा टोलमा बाटो नभएको 10-8 परिवार, यता पनि जाने बाटो छैन, उता पनि जाने बाटो छैन, बिचमा घेरिएका छौँ हामीलाई। पहिला यो जमनेडा टोलमा, उत्तर टोलमा, उत्तर टोल जमनेडा भन्ने ठाउँमा पहिला पनि नेताहरू आएका थिए, तिनीहरूले पनि हामी बाटो खोल्छौँ खोल्छौँ भनेर तिनीहरू त्यसै भुलेर गइहाले। अर्का नेता पनि आए, त्यस्तै भुलेर गइहाले। अहिले 8-9 वर्ष भइहाल्यो हजुर, हामीलाई बाटो नपाएर अशान्तिमा छु। त्यहाँ 10-12 परिवार छ त्यो ठाउँमा बस्ने, बाटै छैन। बिचमा जाँदाखेरि सबैको नमस्कार प्रभु खुट्टामा पाउ राखेर जानुपर्छ हामीले, मिना पनि हिँड्न दिन्नन्। त्यसै बन्धनमा रहन्छ कि कोही बाटो खोल्न सक्छ नेता भनेर हामीले यो कुरा गरेका हौँ। सक्नुहुन्छ भने ठिकै छ, हाम्रो माग पनि पुरा होस्, होइन भने अब त्यस्तै छ हामीलाई, त्यति मात्रै हो।
भन्नुपर्ने कुराहरू केही छन् समाजका, यसैका लागि यो नेकपा एमाले जरा अभियान गरेको भन्ने कुरा हजुरलाई जानकारी होस् भन्ने अनुरोध गर्दछु। हजुर ल, कसैका समस्याहरूलाई यो नेकपा एमालेको नेतृत्वहरूले ल र सम्मान गर्नेको कार्यक्रम सचिवज्यू
आज।
म पार्टीको विषयमा भन्न चाहन्छु, खास गरेर यो सङ्गठनको विषयमा भन्न चाहन्छु, किनभने हामी पुष्ट भएर पछाडि बसेको अवस्था छ। हामी पूर्व, म आफै पनि पूर्व के अरे नगर कमिटी सल्लाहकार सदस्य पनि हो र प्लस यहाँनिर कन्हैया लाल चौधरी हुनुहुन्छ, पूर्व वडा कमिटी अध्यक्ष। हामीले सङ्गठन विस्तार गर्नुमा यो 7 नम्बर वडामा प्रत्येक टोलमा हामीले कति दुःख गरेका छौँ भन्ने कुरा पार्टीमा रिपोर्टिङ भएको छ छैन, अब पार्टीका अग्रज साथीहरूलाई जानकारी होला त्यो विषयमा होइन। अब कुरो के छ भनेपछि अध्यक्ष हुने अनि अगाडिको के अरे जरा भन्नु हुने, अनि त्यसपछि के भन्छन् खोल चाहिँ एउटाको ओढ्ने, एमालेको ओढ्ने, अनि गुणगान चाहिँ अर्कैको गाउने भन्ने जस्तो यहाँ अवस्था देखिएको छ। त्यो भएर पनि अलिकति सङ्गठन अलिकति कमजोर हुँदै गएको अवस्था छ। हेर्नुहोस् है, हामी जो मेन लाइनको मान्छे हो, हामी चाहिँ तितर बितर हुँदै गएको अवस्था छ। अनि जो उहाँहरू 3-5 गर्दै हिँड्ने, अनि त्यसपछि त्यस्ता कुराहरू चाहिँ अलिकति बढी भएको हुनाले पार्टी मजबुत भएर जाओस्, सङ्गठन मजबुत भएर जाओस्, यो जरा अभियानमा तपाईँ हाम्रो सबैको सहयोग होस् होइन। छुटेका साथीहरू लाइनमा आउन्, अगाडि आउन्, उहाँहरूको मन मस्तिष्क जुन तरिकाले छुट्नु भएको थियो त्यो मन मस्तिष्क त्याग होस् उहाँहरूको होइन। एउटा नेकपा एमाले पार्टी देशको खम्बा हो, राष्ट्रको खम्बा हो, यो पार्टीमा लाग्नुपर्छ। यो जनताका लागि गर्ने पार्टी हो होइन, बुढापाकाका लागि गर्ने पार्टी हो, दलितका लागि गर्ने पार्टी हो, जनजातिका लागि गर्ने पार्टी हो, यो देशका निम्ति उभिने पार्टी हो, राष्ट्रियताका निम्ति उभिने पार्टी हो भनेर उहाँहरूलाई मनदेखि नै बोलाओस् भन्ने मेरो आग्रह छ। भगवान्सँग प्रार्थना पनि गर्छु जहाँसम्म सङ्गठन बलियो होस्, तपाईँहरूको सहयोगले आउँदो 84 सफलता मिलोस् भन्ने आशाका साथ बिदा हुन्छु। हस्, धन्यवाद।
कन्हैयाजी अगाडि स्टेजमा आइदिनु होला अतिथिका लागि हामीले। आउनुहोस्, अगाडि आउनुहोस्।
हाम्रो जिल्ला अध्यक्षलाई पनि यहाँ निम्त्याएर यहाँ आवश्यक कुराहरू उहाँहरूलाई टक्राउने भनेर हामीले यो कार्यक्रम राखेका थिएँ। यो कार्यक्रमका मुख्य अतिथि हाम्रा जिल्ला कमिटीका अध्यक्षज्यू, यसै गरी म नाम भन्दैन, अब समयको पाबन्दी छ। अनि यसै गरी प्रदेश कमिटीका प्रतिनिधि साथीहरू, यसै गरी जिल्ला कमिटीका पदाधिकारी साथीहरू, नगर कमिटीका साथीहरू और यहाँ के अरे वडा कमिटीका पदाधिकारीज्यू लगायत यहाँ हाम्रो के अरे प्रेस चौतारीका सञ्चारकर्मी साथीहरू लगायत यहाँ हाम्रो निम्तालाई स्वीकारेर घामलाई घाम नभनेर अब त्यो कष्ट पनि भयो होला, तपाईँहरू दिनभरि बस्नुभयो, बिहानबाट अहिलेसम्म पर्खिदिनु भयो, अब त्यसको लागि म ऋणी छु, आभारी छु। यहाँ बसिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गत अवधिमा हामीले के गर्यौँ के गरेनौँ भन्ने कुरा तपाईँहरूको सामुमा छ, हामीले भन्नु परेन।
तपाईँहरूलाई अवगतै छ, मैले यो गरेँ भनेर कसैको आँखा फुल्ने कुरा भएन। आँखा भएकाले देखेका छन्, कुरा काट्नेले काटेका छन्, कुरा काट्ने मान्छे पनि चाहिन्छन्। कुरा काट्ने मान्छे भएन भनेपछि सच्चिन पनि गाह्रो हुन्छ, प्रतिद्वन्द्वी चाहिन्छ नै। म सुन्छु यो धनबहादुर बमले पार्टी सिद्ध्याउन लाग्यो भने पार्टी सिद्ध्याउने भए त सायद यति मान्छे हुँदैन होला है। अब साथीहरू आफै निष्क्रिय हुनुहुन्छ, निष्क्रियता नभइदिउँ। धनबहादुर बम यो टिकटको लागि लागि परेको छैन। धनबहादुर बमलाई यो वडामा गत दिनमा के भए, अब हामीले थप के गर्नुपर्ने हो, त्यस्तो गर्ने मित्रहरू आउनुहुन्छ भनेपछि म उहाँहरूलाई सहर्ष स्वीकार्नेछु। म टिकटको पछि लागेको छैन। यो ठाउँमा थप व्यवस्था होस्, सुविधादायक वडा बनोस् भन्ने चाहन्छु। साथीहरूले यसले रोक्छ कि छेड्छ कि भन्ने कुरा नगर्नुहोला। मभन्दा अझ दायाँ हात भएर अगाडि बढ्नुभयो भनेपछि मेरो तपाईँहरूलाई पनि सहयोग रहिरहनेछ। अब गत दिनमा के अरे गत अवधिमा कति सेवा गरियो, सेवा प्रवाहमा कति सरलता ल्याइयो, कति सुलभता ल्याइयो, कति विकास गरियो, यहाँ के थियो के थिएन, के भयो भन्ने कुरा तपाईँहरूलाई सर्वविदितै छ। त्यो बारेमा म धेरै व्याख्या विश्लेषण गर्न चाहँदैन साथीहरू। र हामी सबै मिलेर अझ हामीले धेरै कुरा बनाउनु छ। मैले यो चाहिँ वडा कृषि प्रवर्धन केन्द्र बनाउने पनि चाहेको थिएँ। टाइममा बिया बिजन आओस्, मल आओस्, सुलभ हिसाबले पाउन् यहाँको किसानले भन्ने सोचेको थिएँ। त्यही हुनाले यो खण्डीकृत गरेर यो टुक्रा यतातिर छोड्या हो। यहाँ कृषकै कृषक बस्छन्, भेट्नको पनि व्यवस्था गर्नुपर्छ भनेर पशु चौपाया पाल्ने मान्छे पनि छन्। यहाँ किसानहरूले बढी पशु चौपाया पाल्छन्, त्यसको पनि व्यवस्था गर्नुको लागि यो टुक्रा राखेको हो। तपाईँहरूलाई थाहै छ, हामीले पटक पटक विषय उठाएकै हो। त्यसमा हुनाले परिस्थितिवश हाम्रो नेकपा एमाले हामी फुट्या होइनौँ, तलका हामी फुट्या होइनौँ, माथि नै फुटे। माथि नै फुटिसकेपछि यो सुदूरपश्चिमका जो सुदूरपश्चिमबाट जित्नु भएको थियो प्रदेशसभामा, उहाँहरू नै फुट्नुभयो। अब उहाँ जित्नु भएको थियो, उहाँ मन्त्री हुनुभएको थियो, म वडा अध्यक्ष भएको थिएँ। अब उहाँको सङ्गत नगरेर मैले यहाँ योजना पाउनु गाह्रो थियो। त्यो परिस्थितिले गर्दाखेरि म उहाँहरूसँग लागेँ। म मात्र लागेको छैन, अधिकांशमा लागेका छन्। तर धनबहादुर बमको योगदानको मूल्याङ्कन गर्नुहोस् या नगर्नुहोस् त्यो तपाईँको मनको कुरा हो। अझ पनि साथीहरू यो ठाउँको भलाइको लागि, यो ठाउँको सेवाका लागि निष्पक्ष भावनाले तपाईँ अगाडि बढ्नुहुन्छ भनेपछि म तपाईँहरूलाई सहयोग गर्न तत्पर छु भनेर मैले अहिले दुईपल्ट भनिसकेँ। साथीहरूले भन्नुभयो अनि पार्टीमा लाग्ने ठुलो अर्कातिर गर्ने, तपाईँले कुन कुरामा अलग लागेको देख्नु भयो होला साथीहरू? म त अचम्म परेको छु। तपाईँहरू माओवादीको कुनै पनि राम्रो मान्छेले यो देशको हितको लागि, यो ठाउँको जनताको लागि राम्रो काम गर्छ भने उहाँलाई धन्यवाद मैले दिनुपर्छ कि मैले कन्जुसा गर्नु हुँदैन। एमालेको भए पनि दिनु हुँदैन, काङ्ग्रेसको भए पनि दिनुपर्छ। जसलाई पनि राम्रो काम गर्नेलाई प्रोत्साहित गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। त्यसो भए हुनाले मैले अहिले जिल्ला अध्यक्षज्यूलाई टोकाएको छु। अहिलेका समस्याहरू धेरै होलान्, म धेरै जसो गर्न चाहँदैन। तटबन्धन यदि भएन किर्तिपुरको त्यो पश्चिमतिर भनेपछि त्यहाँको 50-54 घर विस्थापित हुने अवस्था छ। भोलि त्यहाँ रमिता हेर्न नआउनु परोस्। यो हामी समयमा नै त्यो कुरालाई हृदयगम गरेर उहाँले मर्जी भएको छ, भोलि नै म त्यसको लागि पहल गर्छु। यो चैत महिनाबाट म काम गर्न लाग्छु, लगाउँछु भन्नुभएको छ। म विश्वस्त छु, तपाईँहरू पनि विश्वस्त होला। राजनीति एक दिनको लागि गर्ने होइन, सधैँको लागि गर्ने हो। त्यसो भए हुनाले उहाँले दोबारा यहाँ नेता भएर आउनुहुन्छ भनेपछि, तपाईँहरूको माया छ भनेपछि उहाँहरूले पक्का पनि गर्नुहुनेछ। भाषणले के खाने होइन, भाषणले के खाने? म भाषणको बात जान्दैन, हेर्नुहोस्, काम गर्नेलाई मान्छु। त्यसो हुनाले म भाषण गर्ने मान्छे पनि होइन, म कामलाई तदारुकता दिन्छु। कामै गर्ने मान्छेको म पछाडि पर्छु। यो गरिदिनु पर्यो, त्यो गरिदिनुपर्छ भनेर म झिझो गर्छु। त्यो कुरालाई झिझो नमानिकन सकेको कुरालाई सम्बोधन गरिदिनु हुन म अध्यक्षज्यूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी नगर कमिटी, प्रदेश कमिटीका, जिल्ला कमिटीका साथीहरूले पनि यसमा होसमा गरिदिनु हुनेछ। र आवश्यक कुरामा जोड दिइदिनु हुनेछ भन्ने कुरामा म आशावादी छु र विश्वस्त छु। त्यसो हुनाले अहिले समयको पाबन्दीको कारणले गर्दाखेरि म धेरै कुरातिर लागेन। अब यो हाम्रो जाने यो 3 महिने यो कार्यक्रम छ। अब हामी आज सबै एक ठाउँमा जम्मा भएको छौँ। अब भोलिबाटै या पर्सिबाटै हामी टोलमा जानेछौँ। हामी सबै साथीहरू मिलेर जानेछौँ। फुट्ने टुट्ने कुरा नगर्नुहोस्। हामीले आफ्नो वडा बनाउनु छ, देश बनाउनु छ। कसरी हाम्रो सल्लाह मिल्न सक्छ, कसलाई कहाँ सम्मान दिनुपर्छ। अब त्यो जाने मृग दौडिराखेको छ, अब त्यो मार्नु छैन, टाउको मखाने खुट्टो मखाने भनेर हुन्छ। मृग मार्नु पऱ्यो, तल सबै मिलाएर खाउँला, कलेजो पनि खाउँला, टाउको पनि खाउँला, गोली पनि खाउँला। डराउने धनबहादुर बमलाई देखेर किन डराउनु पऱ्यो? म तपाईँलाई सहयोग गर्न प्रतिबद्ध जाहेर गर्न चाहन्छु। हामी त्यो जाने जरा अभियानमा लागौँ, यसलाई सिद्ध बनाऊ, आउने चुनावमा जितौँ, जोसुकै लडे पनि भनेर म यहाँहरूलाई निवेदन गर्दै अहिले यो कार्यक्रमलाई समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।